नेपाल र भारतबीच जुन किसिमको सम्बन्ध छ, यस्तो सम्बन्ध विश्वमा अन्यत्र सायदै पाइएला। भारतीयहरू खुलमखुल्ला नेपालमा प्रवेश गर्न पाउँछन्, यस्तो अधिकार नेपालीलाई पनि छ। न पासपोर्ट चाहिन्छ न भिसा। सीमा नाकामा सामान्य सोधपुछ पनि हुँदैन। को आयो को गयो कसैलाई मतलब पनि हुँदैन। यति हुँदाहुँदै पनि भूगोलमा सानो हुनाले अनि अप्ठ्यारो भौगोलिक परिवेशले नेपाल भारतबाट बारम्बार ठगिँदै आएको छ, अन्यायमा पर्दै आएको छ। श्रृङ्खलाबद्ध रूपमा भारतबाट भइआएका अन्यायको एउटा कडी हो गण्डक सम्झौता। गण्डक सम्झौता कहिले अनि कसरी भयो, यसबाट नेपाललाई के कस्तो अन्याय भएको छ, गण्डक सम्झौतामा भारतीय पक्षबाट गरिएका फट्याङ के के हुन्, न्युज नलेजको यो श्रृङ्खलाले प्रष्ट पार्नेछ। मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। विक्रम सम्वत 2016 जेठ 13 गते विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नेपालको इतिहासमै पहिलो पटक जननिर्वाचित सरकार गठन भयो। नयाँ सरकार बनेको एक महिनाभित्रै भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको भ्रमण गरे। त्यो बेला भारतको प्राथमिकता गण्डकमा बाँध बाँध्न नेपाललाई मनाउनु थियो। नेहरूले नेपालमा रहँदा बीपी कोइराला सरकारलाई गण्डक बाँध निर्माणमा मनाउने प्रयास मात्र गरेनन्। नेपाल सरकारले नमाने भारतले एकलौटी रूपमा भारतीय भूमिमा बाँध बनाउने चेतावनी सार्वजनिक रूपमै दिए। यसले नेपालको हालत नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै भयो। त्यति बेला भारतले गण्डक परियोजनालाई आफ्नो दोस्रो पञ्चवर्षीय योजनामा राखिसकेको थियो। गण्डक बाँध जसरी पनि बनाउने उसको ध्येय थियो। नेहरूले नेपाल भ्रमण गरेको करिब 6 महिनापछि 2016 मङ्सिर 19 गते नेपाल र भारतबीच असमान र अन्यायपूर्ण गण्डक सम्झौतामा काठमाडौँमा हस्ताक्षर भयो। मित्रहरू, भारतलाई यो बाँधको कति खाँचो परेको रहेछ भने सम्झौताको 5 वर्षमै 2021 सालमा गण्डक बाँध निर्माण सम्पन्न भयो। त्यति बेला बीपी कोइरालाको जननिर्वाचित सरकारलाई सत्ताच्युत गरेर राजा महेन्द्रले बागडोर सम्हालेका थिए। राजा महेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले उक्त बाँध संयुक्त रूपमा उद्घाटन गरे। गण्डक बाँध नेपालको नवलपरासी जिल्लास्थित सुस्ता गाउँपालिकामा पर्छ। सुस्ता त्यही क्षेत्र हो जहाँ नेपालको सयौं हेक्टर जमिन भारतले मिचेको छ। नेपाली भूमिमा बनेको यो बाँधमा नेपाली पक्षको अधिकार शून्य बराबर छ। अरू त अरू मर्मत सम्भार गर्दा नेपाली पक्षलाई जानकारी दिनुपर्ने सम्झौतामा उल्लेख छ, तर भारतीय पक्षले यतिसम्म नेपाललाई हेपेको छ कि यस्तो जानकारी दिन आवश्यकसम्म पनि ठान्दैन। नारायणी नदीले दक्षिणमा नेपाल र भारतबीच 24 किलोमिटर क्षेत्रमा सिमाना छुट्याउँछ। नेपालको नवलपरासी र भारतको चम्पारण जिल्ला जोड्ने बिन्दुमा गण्डक ब्यारेज बनेको छ। गण्डक सम्झौता दुई देश बीचको समान हितका लागि भनिए पनि व्यवहारमा यस्तो देखिन्न। जसलाई पुष्टि गर्ने एउटा सामान्य उदाहरण यो हो कि भारतले 32,000 क्युसेक पानी गण्डकबाट लगेको छ भने नेपालले 1,200 क्युसेक पानी मात्रै पाएको छ। अब तपाईँ नै भन्नुहोस् कसरी समान हित भयो? त्यसैले गण्डक सम्झौताका प्रावधान असमान र अन्यायपूर्ण छन्। यसको कार्यान्वयन पनि त्रुटिपूर्ण छ, जुन अहिलेसम्म सुधारिएको छैन। नेपाल भारत सीमामा उक्त बाँध बाँधेर भारतको बिहार र उत्तर प्रदेशमा 18,50,000 हेक्टर जमिन सिँचाइ गर्न दुईवटा ठूला नहर लगिएका छन्। उत्तर प्रदेशमा पानी लैजाने नहर त 19 किलोमिटरसम्म नेपालको भूभाग हुँदै जान्छ। गण्डक ब्यारेजमा 36वटा ढोका छन्। 8वटा ढोकाबाट निस्कने पानी भारतले एउटा नहरबाट बिहारतिर लगेको छ भने अर्को 8वटा ढोकाबाट निस्कने पानी उत्तर प्रदेशतिर जान्छ। यी दुवै नहरमा 16-16 हजार गरी 32,000 क्युसेक पानी बग्छ। तर नेपालका लागि बनाइएको नहरबाट 300 क्युसेक पानी मात्र बग्न सक्छ। त्यसबाहेक भारतले बिहारतिर लगेको नहरबाट 850 तथा उत्तर प्रदेशतिर लगेको नहरबाट 44 र परसौनी माइनरबाट 22 क्युसेक पानी नेपाल पठाउँछ। यसरी गण्डक ब्यारेजबाट भारतले 31,084 क्युसेक पानी लैजाँदा नेपालले जम्मा 1,216 क्युसेक मात्रै पाउँदै आएको छ। त्यति मात्र होइन, सम्झौतामा राखिएका प्रावधान कार्यान्वयनमा समेत नेपाल पक्षलाई नोक्सान हुने गरी भारतले थुप्रै फट्याइ गरेको छ। ल हेर्नुहोस् फट्याइको श्रृङ्खला। फट्याइ नम्बर 1, नहर बनाउँदा भारतीय पक्षले ठूलो बदमासी गर्यो। नेपालतर्फ जाने नहरको मुख नारायणी नदीको सतहभन्दा केही माथि राखियो।
यसले नेपालतर्फ जाने नहरमा सुक्खायाममा पानी नै चढ्दैन, जबकि भारततिर जाने दुवै नहरमा टनाटन पानी जान्छ। फटाइ नम्बर 2, भारतले यसमा अर्को पनि बदमासी गरेको छ। नेपालतर्फ 40,000 हेक्टर जग्गामा पुग्ने गरी सिँचाइ सुविधा उपलब्ध गराउने भनिए पनि 25,000 हेक्टरमा मात्र पुग्ने गरी नहर बनाइएको छ। गण्डक सम्झौता भएको 60 वर्षभन्दा बढी भइसक्यो, तर थप 15,000 हेक्टरमा पुग्ने गरी नहर निर्माण भएको छैन। फटाइ नम्बर 3, गण्डक बाँध भएको भूमि नेपालको भूभागमा पर्छ। त्यो जमिन 200 वर्षसम्म भारतले भोगचलन गर्ने सम्झौतामा उल्लेख छ। त्यसको मुआब्जा भारतले अहिलेसम्म नेपाललाई तिरेको छैन। फटाइ नम्बर 4, समय समयमा नहरको मर्मत गर्ने जिम्मा भारतको हो, तर भारतले नेपालतर्फको नहर मर्मत नगरिदिँदा 300 क्युसेक पानी बग्ने नहरमा 150 क्युसेक पानी पनि बग्दैन। फटाइ नम्बर 5, गण्डक सम्झौतामा नारायणी र यसका सहायक नदीमा बग्ने पानीमा नेपालको हक खोसिने गरी अन्यायपूर्ण प्रावधान पनि राखिएको छ। यो सम्झौतामा गण्डक आयोजनालाई चाहिने पानीको मात्रामा कमी आउने गरी नारायणीका सातै सहायक नदीमा भविष्यमा कुनै पनि आयोजना निर्माण गर्न नपाइने उल्लेख छ। मित्रहरू, हामीलाई थाहै छ, बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, त्रिशुली, मर्स्याङ्दी, दरौदी र मादी नारायणीका सहायक नदी हुन्। यही कारण नारायणीलाई सप्तगण्डकी पनि भनिन्छ। मित्रहरू, एउटा कुरा ख्याल गर्नुभएको छ, यी 7वटा नदीमा विभिन्न जलविद्युत आयोजना सञ्चालनमा छन्, तर ती सबै आयोजना बिजुली उत्पादन भएपछि पानी नदीमा खसालिएको छ। बाँध बाँधेर जलविद्युत उत्पादन गर्न लगेको पानी बिजुली निकालिसकेपछि सिँचाइमा अथवा खानेपानीका रूपमा पनि प्रयोग गर्न सकिन्थ्यो, तर भारतले जबरजस्ती लादेको प्रावधानका कारण यसरी सबै पानी नदीमा खसाल्नु परेको हो। मित्रहरू, त्यसैले के भन्न सकिन्छ भने गण्डक सम्झौता दुई सार्वभौम राष्ट्रबीच हुन सक्ने असमान सम्झौताको पराकाष्ठा नै हो। एउटा गतिशील मुलुक हिजोको अन्यायपूर्ण सम्झौताले सधैँभरि थिचिएर बस्न सक्दैन, तर यो अन्यायको पुनरावृत्ति नहोस् भनेर हामी सचेत हुनैपर्छ। भारतसँग जल तथा पारवहन सम्झौता गर्दा त्यो अभिशप्त इतिहास नदोहोरियोस् भनेर हामीले ख्याल गर्नै पर्छ। न्यायका पक्षधर भारतवासी मित्रहरूसँग नेपालीका तर्फबाट एउटा अनुरोध, छिमेकीमाथि घात हुने गरी भएको यस्तो सम्झौता सच्याउन कृपया आफ्नो सरकारलाई दबाब दिनुहोस्। मित्रहरू, भारतको यो अन्यायबारे सबै नेपाली मात्र नभएर संसारले नै थाहा पाउनु जरुरी छ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गरौँ, भारतको अन्यायको विरोधमा आवाज बुलन्द गर्न मद्दत गरौँ। मित्रहरू, कस्तो लाग्यो त आजको प्रस्तुति? लाभदायक अनि ज्ञानवर्धक लागेको भए पक्कै पनि लाइक गर्नुहुनेछ। यस्तै ज्ञानवर्धक र नेपाल चिनाउने भिडियो नियमित हेर्न न्युज नलेजलाई अवश्य सब्सक्राइब गर्नुहोला। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।